नमस्ते सबैजनालाई स्वागत छ। अलि बेर पछाडि 2-4 हप्ता कति हप्ता पुग्यो ब्रेक पछाडि हामी आएका छौँ फेरि पनि। र आजको यो चाहिँ ब्लग ट्राभलसँग सम्बन्धित हुनेछ। म चाहिँ नेपाल ट्राभल गर्दैछु, स्कटल्यान्डबाट नेपाल यात्रा गर्दैछु। र यो यात्रा पनि अलिकति म ग्लास्गोबाट नभएर म्यान्चेस्टरबाट, म्यान्चेस्टर एयरपोर्टबाट गर्दैछु। यसपटक म्यान्चेस्टर एयरपोर्टदेखि मुम्बई, मुम्बईदेखि चाहिँ काठमाडौँको यात्रा गर्दैछु। र म चाहिँ त्यो यात्राको क्रममा सुरुवातमा फर्स्टमा चाहिँ ग्लास्गो सेन्ट्रल स्टेसनबाट यो चाहिँ अवन्ती वेस्ट कोस्ट भन्ने ट्रेन चल्दो रहेछ। त्यो ट्रेनबाट चाहिँ म जाँदैछु म्यान्चेस्टर एयरपोर्ट। यो म्यान्चेस्टर एयरपोर्ट पुग्नको लागि चाहिँ लगभग 3 देखि 4 घन्टा लाग्दो रहेछ। अनि यसलाई चाहिँ यसको टिकट चाहिँ अलिकति अगाडि काट्यो भने हामीले सस्तो पाउँदो रहेछ। भन्दा भन्दै मेरो ट्रेन चाहिँ अब ग्लास्गो सेन्ट्रल स्टेसनबाट हिँड्यो। ग्लास्गो सेन्ट्रल स्टेसनबाट चाहिँ मैले बिहान 5:30 बजेको ट्रेन लिएको छु। 5:30 बजे बिहानै गयो भने चाहिँ समयमै पुग्दो रहेछ। अब आजकल तपाईँ हामी सबैलाई थाहा छ, स्कटल्यान्डमा ग्लास्गोतिर चाहिँ बिहानै होइन, युकेमा चाहिँ बिहानै एकदमै सबेरै उज्यालो हुन्छ। घाम पनि हेर्नुहोस् न कति चर्को लागिसकेको छ होइन, बिहानै एकदमै के यात्रा सुरु भइसक्यो। अब यो यात्राको क्रममा चाहिँ म तपाईँहरूलाई ठाउँ ठाउँमा यसो दृश्यहरू अलिअलि देखाउँदै लग्नेछु। र यो चाहिँ ग्लास्गो सेन्ट्रल स्टेसनबाट चढेको ट्रेन चाहिँ सिधै गएर खास एउटा ठाउँमा चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। अनि त्यहाँबाट चेन्ज गर्यो भने चाहिँ अनि त्यसपछि फेरि डाइरेक्ट म्यान्चेस्टर एयरपोर्ट पुगिने रहेछ है त। त्यस्तो चाहिँ यो ट्रेन हुँदो रहेछ, अवन्ती वेस्ट कोस्ट भन्ने ट्रेन चाहिँ पाउँदो रहेछ। अलिकति अगाडि जे होस् के नभए पनि 2-3 हप्ता अगाडि काट्यो भने चाहिँ अलिक सस्तो पाइन्छ। मैले चाहिँ यो लगभग 27 पाउन्ड कति कति पेन्समा पाएको थिएँ, भनेपछि 28 पाउन्ड नै भनौँ न, 28 पाउन्डमा चाहिँ मैले काटेको थिएँ यो ट्रेन टिकट चाहिँ। ग्लास्गो सेन्ट्रल स्टेसनदेखि म्यान्चेस्टर एयरपोर्टसम्मको दूरी जुन चाहिँ 3देखि 4 घन्टाको दूरी हो, त्यतिको लागि चाहिँ अब 27-28 पाउन्डमा चाहिँ ट्रेन टिकट पाउनु भनेको ठिकै हो। भन्दै गर्दै गर्दाखेरि म चाहिँ यो प्रिस्टोन भन्ने चाहिँ यो ट्रेनको ट्रान्जिट भनौँ न, यो यसको ट्रान्जिट एक स्टेसनमा मैले चेन्ज गर्नुपर्ने ठाउँमा म पुगिसकेँ। यस्तो रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ म ट्रेन चेन्ज गर्छु। अनि यहाँबाट ट्रेन चेन्ज गरेपछि सिधै त्यो चाहिँ म्यान्चेस्टर एयरपोर्ट पुग्छ। भन्दै मैले अलिकति भिडियोलाई छोट्याएर अब चाहिँ यो म्यान्चेस्टर एयरपोर्ट पुगेको दृश्य छ भिडियो एकैचोटि। अनि म्यान्चेस्टर एयरपोर्ट पुगिसके पछाडि जे होस् म्यान्चेस्टर एयरपोर्टभित्र नै हुँदो रहेछ है। मैले त यो म्यान्चेस्टर एयरपोर्टभन्दा अलिकति बाहिर होला भन्ठानेको थिएँ सुरुमा, म पनि आएको थिएन पहिला चाहिँ, मेरो पनि यो पहिलो पटक हो। जे होस् म्यान्चेस्टर एयरपोर्टको चाहिँ एयरपोर्टभित्र नै रहेछ कि यो ट्रेन स्टेसन चाहिँ होइन ठ्याक्कै। अनि मलाई चाहिँ अलिकति बाहिरै परेर फेरि हिँड्नु पर्ला कि भन्ने जस्तो भान भएको थियो, तर त्यस्तो नहुने रहेछ। यो चाहिँ म्यान्चेस्टर एयरपोर्टको भित्र हो। हामी तलबाट चाहिँ जे होस् माथि आउनु पर्ने रहेछ, लिफ्टबाट आयो भने चाहिँ पुगि नै हाल्दो रहेछ। तर तपाईँहरूले चाहिँ आफ्नो टिकट, तपाईँ हामीले चाहिँ आफ्नो टिकट सुरक्षित राख्नुपर्ने हुन्छ है त। अनि म्यान्चेस्टर एयरपोर्ट चाहिँ कति राम्रो रहेछ है, एकदमै मलाई पनि पहिलोचोटि भएको कारणले गर्दा एकदमै राम्रो लाग्यो। एकदमै दृश्यहरू राम्रो छ, हेर्नुहोस् न, मजाको छ कि एयरपोर्ट पनि। अनि यस्तो गर्दै गर्दाखेरि म चाहिँ नेपाल यात्रा गर्दैछु। अब नेपालको यात्राको ब्लगहरू म तपाईँहरूको बिचमा हाल्नेछु भन्दै आजको भिडियोलाई चाहिँ अन्त गर्ने बेला भइसक्यो। भिडियो यसरी नै हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र आउने भिडियोहरू चाहिँ यस्तै यात्राको भिडियोहरू हुनेछ। धन्यवाद, बाई।